केपी शर्मा ओली जेलबाट छुटेसँगै अहिले सरकारलाई चेतावनी दिइरहेका छन्। डरलाग्दो तरिकाले चेतावनी दिएका छन्। गृहमन्त्री सुदन गुरुङले जति रफ्तारमा केपी ओली र रमेश लेखकलाई पक्राउ गरेका थिए, त्यही रफ्तारमा अब गृहमन्त्रीको पनि राजीनामाको डर छ। यस विषयमा पनि विशेष जानकारी प्रस्तुत रहनेछ। यो सँगै देउबाको घरमा लाखौं करोडौं अर्बौं रकम भेटिएका थिए। जेनजी आन्दोलनमा 3 दिन 3 रातसम्म उनको घरमा पैसाको गड्डी जलेको पनि हामीले खबर प्राप्त भएको छ। खबरहरू हामीले देखेका थियौँ, सामाजिक सञ्जालमा स्पष्ट तरिकाले देखेका थियौँ, तर देउबाले एआई भनिरहेको छ। यसको रहस्य खुलेको छ। यो रहस्य आखिर के हो त भन्ने विषय पनि चर्चा रहनेछ। रवि लामिछाने र बालेन शाहले बनाएका मन्त्री श्रम मन्त्रीको राजीनामा दिएका छन्, हटाएका छन् मन्त्रीमण्डलबाट बालेनले। आखिर के रहेछ, किन हटाए त श्रम मन्त्रीले भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनु जसबिन सुरु गरौँ। हो दर्शकबिन, केपी शर्मा ओली र रमेश लेखक आज 13 दिनपछि हिरासत मुक्त भएका छन्। प्रहरीको नियन्त्रणबाट उनी छुटेका छन्। रमेश लेखक त हिरासत मुक्त भयो भनौँ, तर ओली भने पक्राउ हुनासाथ अस्पताल गएका थिए। उनी जेल जानेसम्म हिम्मत कसैले पनि गर्न सकेन। ओली आफैले भनेका थिए कि मलाई कसैले पनि जेल हाल्न सक्ने हिम्मत कसैले पनि गर्न सक्दैन, कसैको पनि छैन, जेल हालेर त धेकाउ त म के गर्छु भनेर ओलीले नै भनेका थिए। तर पक्राउ गरेर पनि अस्पतालमा राखियो, जेलमा राखिएन। आखिर किन? यस प्रश्न सरकार जवाबदेही हुनेछ, हामी होइन। दर्शकवृन्द, केपी शर्मा ओली जेलबाट छुटेपछि म निर्दोष छु भन्दै अहिले चेतावनी दिइरहेका छन्। उनले भनेका छन् कि सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिन गैर कानुनी हिरासतमा राखेर नियन्त्रणमा राखी पनि मुद्दा चलाउन सकेन। नसकेपछि अहिले कुनै पनि आधार र प्रमाण नपुगेपछि अन्ततः हामीहरू रिहाई भएका छौँ, रमेश लेखकलाई म रिहाई भएको छु भन्दै ओलीले भनेका छन्। परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु भन्दै ओलीले भनेका छन्। केपी ओलीका न्यायका लागि आन्दोलनमा जति पनि आन्दोलनमा उत्रेका थिए, केपी ओलीकालाई छुटाउनु पर्यो भन्दै आन्दोलनमा उत्रेका र प्रहरीको हातबाट डन्डा खाएका केपी ओलीका पक्षधरहरू जुन थिए ती घाइतेहरूलाई सरकारले उपचार गर्दैन भने हामी पार्टीगत रूपमा एमाले उपचार गर्छ भन्दै केपी ओलीले भनेका छन्। ओली छुटेसँगै अहिले गृहमन्त्री सुदन गुरुङको पनि राजीनामाको चर्चा छ। सुदन गुरुङले गृहमन्त्री भएको 24 घण्टा नबित्दै जति बेला जति रफ्तारमा स्पिडमा जुन लेखक र ओलीलाई शनिबार नै पक्राउ गरेका थिए, गैर कानुनी पूर्ण पक्राउ गरेको भन्दै ओली पक्षधरले त आरोप समेत लगाए। ओलीले र रमेश लेखकलाई पक्राउ गर्नुभन्दा अगाडि गृहमन्त्री सुदन गुरुङले प्रिपेयर तरिकाले कुन मुद्दा लगाउने, कुन मुद्दामा छानबिन गराउने भनेर पहिले नै पूर्ण रूपमा चाहिँ मजबुत रूपमा चाहिँ बलियो रूपमा यदि लगाइदिएको भए र पक्राउ गर्न निर्देशन दिएको थियो भने अहिले यो हालत आउने थिएन। अहिले त केपी ओली र रमेश लेखक विरुद्ध आधार र प्रमाण नभेटेको खण्डमा उनीहरूलाई छोड्यो भन्दै अहिले आफैले भनिरहेका छन् केपी ओलीले, हामी विरुद्ध सरकार पक्षले प्रमाण भेटेन, आधार भेटेन, मुद्दा चलाउन सकेन र हामी निर्दोष तरिकाले रिहाई भएका छौँ भन्दै ओली पक्षधरहरूले भनिरहेका छन्। यसमा गल्ती ओली लेखकको होइन कि गृहमन्त्रीको स्पष्ट देखिन्छ। स्पष्ट यो मानेमा छ कि उनलाई पक्राउ गर्नु गलत थिएन, वो थिएन, अहिले पनि छैन, उनलाई पक्राउ गर्नु सही थियो, तर गलत यो मानेमा छ कि उनलाई पक्राउ गरेर पनि कुन आधार र कुन प्रमाणका विरुद्धमा उनलाई मुद्दा लगाउने भन्ने कुरा प्रिपेयर तरिकाले गृहमन्त्री र सरकारले सकेन। यो मानेमा सरकार गलत छ दर्शकवृन्द। त्यही भएको हुनाले सुदन गुरुङको पनि यति बेला राजीनामाको चर्चा आइरहेको छ। त्यसैगरी सुदनको रफ्तार घटेको छ। जति रफ्तार घटेको छ त्यति नै अहिले उनको क्रेज पनि घटेको छ, त्यति नै उनको वरीयता पनि घटेको छ। मन्त्रीमण्डलको तेस्रो नम्बरमा रहेका सुदन गुरुङ यति बेला पाँचौं नम्बरमा छन्। पहिले बालेन शाह थिए, दोस्रोमा स्वर्णिम वाग्ले र तेस्रोमा अहिले सुदन गुरुङ थिए र अहिले सिधै पाँचौंमा पुगेका छन्। उनको वरीयता घटेको छ, उनको स्पिड घटेको छ। जति स्पिडमा उनले पक्राउ गरेका थिए भ्रष्टाचारीहरूलाई र गुन्डाहरूलाई पक्राउ गरेका थिए, तिनीहरूको छुट्ने क्रम पनि त्यति स्पिड तरिकाले भइरहेको छ। यो सँगै दर्शकवृन्द, अहिले देउबाको घरमा लाखौं करोडौं अरबौं रकम भेटेका थिए। लाखौं करोडौं अरबौं रकम देउबाको घरमा जेन्जी आन्दोलनको 24 गतेको दिनदेखि लिएर 3 दिन 3 रातसम्म करिब उनको घरमा धुवाँ निस्किरहेको थियो। त्यो अन्य कसैको धुवाँ नभएर पैसाहरूको, सुरुङमा लुकाएका पैसाहरूको धुवाँ हो भनेर मिडियाहरूमा चर्चा पनि आएका थिए। विश्वसनीय मिडियाहरू आधारमा हेर्दाखेरि विश्वास गर्न सक्ने मिडियाहरूले पनि त्यो छ्याप छ्याप ती समाचारहरू बजाएका थिए, लाइभ पनि गरेका थिए। ती अहिले देउबाले एआई भनिरहेका छन्। एआईबाट जनरेट गरेर भिडियो बनाएर हाम्रो रकम भन्ने देउबालाई त थाहा छैन कि त्यहाँका रकम पनि लाइभ भएका थिए, लाइभ ब्रोडकास्ट पनि भएका थिए त्यहाँ। मैले के भन्ने, देउबाले अहिले आफ्ना कालाधन अकुत सम्पत्ति लुकाउनको लागि अहिले एआई भनेर भने तापनि त्यति बेला नै सार्वजनिक भइसकेको छ। जति बेला आन्दोलन भएको थियो, जति बेला लाखौं जनताहरूले देउबाको घरमा भएका अकुत सम्पत्ति र करोडौं विदेशी रकमहरू लुकाएर सुरुङ बनाएको थियो, त्यति बेला नै देखिसकेको छ। अहिले देउबा आर्जुले एआई भनेर केही पनि हुँदैन। अहिले देउबा प्रचण्ड ओली र पुरानाहरू मिलौँ मिलौँ भनिरहेका छन्, किनकि आफू जोगिने मिलौँ मिलौँ भनिरहेका छन्, खाउँ खाउँ भनिरहेका छन्। मिलौँ मिलौँ र खाउँ खाउँ त एकैचोटि हुन्छ, तर चुनावमा र अन्त अहिले जेल जाँदाखेरि अहिले जेल जाने डरले खाउँ खाउँ एकैचोटि भएन, अहिले त छुट्टा छुट्टै भइरहेको छ। त्यही भएको हुनाले जेल जाने डरले पनि अहिले पुराना नेताहरू अहिले खाउँ खाउँ र मिलौँ मिलौँ भनिरहेका छन्। खाने बेला त खायौँ, तर मिल्ने बेला पनि अब मिल्नुपर्छ, छुट्टा छुट्टै जानु हुँदैन। राजनीतिक बाटो र पार्टी छुट्टा छुट्टै भए पनि मिल्न हामीले मिलेकै हौँ, खाएकै हौँ, सँगै बसेकै हौँ भनेर अहिले पनि मिल्नुपर्छ भन्दै अहिले भनिरहेका छन्। त्यही भएको हुनाले देउबाको घरमा भेटिएका रकम एआई होइनन् दर्शकवृन्द, सामाजिक सञ्जालमा आइसकेका छन्। आफ्ना प्रमाणहरू भेटाउँदा पनि एआई भन्नेहरूलाई अब अनुसन्धानले सघाउला र देउबाको पत्नीको नाममा र छोराको नाममा लगाएर 115 रोपनी जग्गा पनि छ धेरै ठाउँमा र धेरै सम्पत्तिको विवरण खुल्न अझै बाँकी नै छ, खुल्यो भने धेरै छन्। दर्शकवृन्द, यो विषयमा हामी थप अपडेट दिने नै छौँ। रवि लामिछाने र बालेन शाहले बनाएको मन्त्रीमण्डलका अहिले श्रम मन्त्री भने अहिले बिदा भएका छन्, उनको राजीनामा दिइसकेका छन्, उनलाई हटाएका छन् बालेन शाहले। आखिर किन हटाए त, आखिर श्रम मन्त्री किन हटे त भन्ने विषय पनि धेरै लागिरहेको होला। सरकारको स्पिरिटमा अनुसार उनले काम गर्न सकेन, त्यही भएर हटे उनी। आफ्नै पत्नीलाई स्वास्थ्य बिमा बोर्डमा पुनर्बहाली गर्नु र त्यसैले हटे उनी। स्वास्थ्य मन्त्रालयमा कर्मचारीमाथि कार्यक्रममा आरोप लगाउनु, त्यसैले हटे उनी। र अनुशासन आयोगबाट मन्त्रीबाट हटाउन सिफारिस गरिएको थियो, त्यसैले हटे श्रम मन्त्री। हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि थप अपडेट लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार, जय नेपाल।